Hello and namaste everyone. I am contestant number 11 of Mr. and Miss Nepal Iconic 2017 Season 2. My name is Eva Shrestha, representing my beautiful hometown Solukhumbu. अब मलाई पनि सानैबाट इच्छा भएको भएर नै केही सिक्ने सक्छु भनेर नै म यहाँ मिस नेपाल आइकनमा आएको छु। मेरो हबिज भनेको ट्राभलिङ हो, अनि त्यसपछि राइडिङ पनि हो, डान्स पनि गर्छु।
Hello and namaste everyone. Myself Roshan Pandey, contestant number 10 from Chabahil. रमाइलो भइरहेछ, जति अब प्रतिस्पर्धी हुन्छ त्यति नै मजा आउँछ भनेर, अनि यो साथीहरू सबै ट्यालेन्ट नै हुनुहुन्छ अनि मजा आइरहेछ।
Myself Rajesh Tamang, contestant number 6, representing my beautiful hometown Bhaktapur.
मेरी आमै नि खत्तम भो, बर्बाद पनि होइन। मेरी आमै नि हाम्रो यो Mister and Miss Nepal Iconic 2017 चाहिँ छ नि, नाचघरमा भदौ 15 गते हुँदैछ, त्यसैले कृपया आइदिनु होला।
Hello and namaste everyone. I am contestant number 3 Srijana Pandey, representing my beautiful hometown Ramechhap. I am contestant of Mr. and Miss Nepal Iconic 2017 Season 2, which is organized by Oasis Entertainment Private Limited and Creation Production. Modeling भनेको फर्स्टमा त आफ्नो कन्फिडेन्स हो, अनि आफूमा ट्रस्ट गर्नु पर्यो। अब अहिलेसम्म सबैजनाको थिङ्किङ भनेको चाहिँ नेगेटिभ छ होइन मोडलिङमा चाहिँ। अब सायद अब सबैजनाले यसमा अब एजुकेसन पनि नभएको कारणले गर्दा होला यसमा नराम्रो भएको। अब हामीले एउटा फिल्डमा राम्रो देखाउन सकेर मोडलिङ क्षेत्रलाई राम्रो गरेर देखाउन सक्यो भने आफ्नो फ्यामिलीलाई सबैतिर राम्रो हुन्छ होला सायद। यस्तो हो, अब पहिला भनेको म्यामहरू सबैजना केयरलेस थियो होइन, एउटा बिजनेसको हिसाबले जानुभएको थियो। अब यो भनेको यस्तो छ, उनीहरूलाई पनि केही सिकाउनुपर्छ, केही सिकाउनको लागि आएको हो, सबैजना सिन्सियर भएर सिकाउनुहुन्छ त्यही हो। अब सबैजना यहाँ एउटा एक्सपेक्टेसन लिएर आएको हुन्छ होइन, मैले पनि विनर हुन्छु नै भनेर आएको हो, त्यही हो।
I like to thank Oasis Entertainment Private Limited and Creation Production for providing me this golden opportunity to take part in Mr. and Miss Nepal Iconic 2017 Season 2.
I am Shrestha Shrestha, contestant number 5 from Kalimati Tankeshwar, my beautiful hometown.
अहिलेसम्मको एक्सप्रेसन एकदम राम्रो भइरहेछ। अब पहिले अब केही त्यस्तो आउँदैन थियो, यहाँ आएर सिकेपछि हरेक कुराहरू जान्ने, हिँड्ने कसरी, बोल्ने कसरी होइन, त्यस्तै कुराहरू धेरै कुराहरू सिकेको छु। गाई नटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, यो चाहिँ एकदम राम्रो लाग्ने भएर मैले यसलाई हल्का दिएको हो। यति नै हो, यस्तै हो।
हाम्रो आज जस्ट ट्रेनिङ सेसन भइरहेछ एन्ड आज चाहिँ हाम्रो कन्टेस्टेन्टहरूको पोर्टफोलियो भिडियो सुट पनि भयो।
कहिले हुँदैछ, कहाँ हुँदैछ?
हाम्रो काठमाडौँको ग्रान्ड फिनाले भद्रको 15 गते नाचघरमा हुँदैछ र पोखराको ग्रान्ड फिनाले ओजोन लाउन्ज बार भद्रको 25 गते हुँदैछ।
के काठमाडौँ पछि पोखरा के हो?
हाम्रो काठमाडौँ यो अल नेपाल गर्न लागेको हामी दुईजनाले। सो फर्स्टमा चाहिँ काठमाडौँ, काठमाडौँ पछि पोखरा, त्यसै गरी चितवन, बुटवल अनि धरानसम्म पुगिन्छ।
जहाँ पनि जानुहुन्छ त्यहाँको अपर्च्युनिटीहरू कस्तो छ, त्यहाँ जाँदा मलाई फाइदा के हुन्छ र धेरै ब्युटी पेजेन्टहरू भइरहेको हुन्छ, त्यो कस्तो छ बुझेर जानुहोस्। यदि तपाईँहरूलाई इच्छा लाग्छ भने पनि यो टाइम त अब टाइम पनि एकदम ढिला भइसक्यो, अनि नेक्स्ट टाइमको लागि चाहिँ तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कोरियोग्राफी भनेको चाहिँ के हो भनिदिनु न फर्स्टमै।
अब कोरियोग्राफी भनेको यो पेजेन्ट हो। पेजेन्टमा धेरैजना फ्रेसर्सहरू आउँछ, प्रोफेसनल भन्दा नि फ्रेसर्सहरू आएको भएर उनीहरूलाई त धेरै कुरा सिकाउनु पर्ने हुन्छ। त्यही वर्कहरू सिकाउनु यताउतिलाई नै कोरियोग्राफी भनिन्छ। अब नर्मल लाइफमा हामी जस्ट सिम्पली हिँडिरहेको हुन्छौँ होइन, कसैको मतलब हुँदैन। तर जब हामी कुनै पेजेन्ट गर्छौँ, फेसन सोहरू गर्छौँ, त्यसमा अब कोरियोग्राफरहरूले सिकाएपछि वर्कहरू हुन्छ नि, त्यो गर्ने भएपछि अरूले हेरिरहेको हुन्छ कि अब म राम्रो हिँड्नुपर्छ भन्ने हुन्छ क्या। त्यसरी अब सबै ठाउँमा प्रायः देखिराख्नु भएको हुन्छ, हिल्स चाहिँ कम्पलसरी हुन्छ। अब हिल्स भयो भने ठ्याक्क अब एक्स्ट्रा देखिन्छ नि त नि। नर्मल लाइफमा अब फ्ल्याट युज गरेर हुन्छ, अब त्योभन्दा नि एक्स्ट्रा देखाउनलाई हिल युज गरिन्छ। यस्तो हो, कन्टेस्टेन्टहरूले अब मिस नेपाल जस्तै निकिता चन्दक भयो, अब नीति शाह, उनीहरूको नि वर्क राम्रो छ, गर्ल्सहरूले चाहिँ उनीहरूको हेरेर गर्न सकिन्छ भने अब रोजिन शाक्य अहिलेको नेपालको अलिकति टप कोरियोग्राफर हो, बोइजहरूले चाहिँ उनीहरूलाई पनि हेरेर गर्न सकिन्छ। हाम्रो यसमा अब फोटोसुटहरू यताउति भइरहेको हुन्छ, वर्क सिकाउँछौँ, पोजेसहरू, पर्सनालिटी डेभलपमेन्ट, ग्रुमिङ, अब मेकअप क्लासहरू यताउति त त्यो त छुट्टै भइहाल्यो। अब स्पेसली मैले सिकाउनु भनेको चाहिँ वाक, पर्सनल ग्रुमिङ त्यस्तै हो।
जुन भालु दमनलाई आफ्नो हातमा लिने तपाईँको विचार थियो नि राजा, अरे बहुत थर्ड क्लास आइडिया थियो। भेट भयो थियो हाम्रो हजुरको भालुजी महाराजसँग, खप चिकिर पिकिर गर्दै थियो, सला यत्रो यत्रो पिस काटेर जमिनमा फ्याँकिदिए। यो दुनियाँबाट भालुको सेवा समाप्त गरिदिएछु म।
हेलो एभ्रिवान एन्ड नमस्ते। तपाईँ हुनुहुन्छ साझा इन्टरटेनमेन्ट युट्युब च्यानलमा, कुनै एउटा इभेन्टको विनर पनि हुनुहुन्छ र हामीसँग आजको गेस्टमा हुनुहुन्छ मिस निरुता लामा र उहाँ फर्स्ट रनर अप हुनुहुन्छ मिस हेरिटेजको। र त्यसै गरी हामीसँग हुनुहुन्छ आजको स्पेसल गेस्ट मिस्टर उत्तम राज पाण्डे र उहाँ फर्स्ट रनर अप हुनुहुन्छ मिस्टर ह्यान्डसम हङ 2017को। ओके, तपाईँहरू दुवैजनालाई हाम्रो साझा इन्टरटेनमेन्टको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू दुवैजना विनर हुनुहुन्छ कुनै कुनै पेजेन्टको, एउटा न एउटा पेजेन्टको, र तपाईँहरूलाई आफ्टर विनर भइसकेपछि कस्तो लागिरहेको छ? पहिला तपाईँ विनर हुनुभन्दा अगाडिको तपाईँको जीवन र पछि विनर भइसकेको पछिको जीवनमा के परिवर्तन आएको जस्तो लागेको छ हजुरलाई?
परिवर्तन त खासै केही आएको छैन। अब विनर भएपछि पनि है हल्का चान्सहरू बढी पाउने, मिन्स अब मान्छेहरूले, पिपल, हाम्रो लोकल जनताहरूले चिनिराख्ने, यो कन्टेस्टेन्टको विनर पो हो। अनि त्यही म्युजिक भिडियोको अफरहरू यस्तो, त्यही खासै त बढी केही चेन्ज भएको छैन लाइफमा, तर जे होस् लाइफ चाहिँ हल्का इन्ट्रेस्टिङ भएको छ।
ओके, तपाईँले भन्न सक्नुहुन्छ मेरो फेसबुकमा परिवर्तन आएको छ, किनकि एकदम विनर भइसकेपछि फ्रेन्ड रिक्वेस्टहरू बढ्ने गर्दछ र तपाईँलाई आफ्टर तपाईँले जित हासिल गरिसकेपछि घरमा फेसबुक चलाउँदा कतिको फ्रेन्ड रिक्वेस्ट बढे जस्तो लाग्छ?
फ्रेन्ड रिक्वेस्ट त त्यही दिनको 25-30 वटा जति आइरह हुन्छ। तर अब त्यही हो, नचिनेको मान्छेहरूलाई पनि फेसबुकमा एड गर्नुहुन्न। After all social media is social media. कोही मान्छेले जे पनि नेगेटिभ जे पोस्ट गर्न सक्छ, आफूले चाहिँ त्योमाथि ध्यान दिनुपर्छ। त्यही भएर चिनेकोलाई, आफ्नो आफन्तहरू चिनेकोलाई, साथी मित्रहरूलाई मात्र एड गरिरहेको छु, बाँकी सबले त्यत्तिकै पेन्डिङमा राखेको छु।
ओके, र हाम्रो अर्को हुनुहुन्छ, उहाँ कोरियोग्राफर पनि हुनुहुन्छ र तपाईँ एउटा pageant Mister and Miss Nepal Iconic 2017 season 2 को कोरियोग्राफ पनि हुनुहुन्छ र तपाईँलाई कोरियोग्राफ हुनुमा कस्तो लाग्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ as a choreographer?
First of all त आफूले आफूलाई एकदमै प्राउड फिल भइरहेको छ जस यहाँको कोरियोग्राफर हुन पाएँ होइन। अब कोरियोग्राफर भएपछि अब आफ्नो पनि पर्सनल ग्रुमिङमा नि ध्यान दिनुपर्ने हुन्छ। अब आफैलाई हेरेर त अरूले सिक्ने हो नि त नि, त्यही भएर आफूलाई स्पेसली ध्यान त राख्नु पऱ्यो।
ओके उत्तमजी, मैले सुनेको थिएँ कि हजुर एकदमै राम्रो एक्टिङ पनि गर्नुहुन्छ र आज हाम्रो भ्युवर्सहरूलाई कस्तो एक्टिङ देखाएर मनोरञ्जन दिलाउनुहुन्छ?
एक्टिङ त गर्ने गर्छु म, अब प्रायः जस्तो सडङ्गाको, नाजिर हुसेनको होस्टेल रिटर्नको गर्ने गर्छु। तर अहिले यस्तो ब्युटिफुल म्यामसँग हुँदा त्यस्तो गर्नु परेन, हल्का रोमान्टिक गरिदिनेछु। निरुता, तुम सिर्फ मेरी हो निरुता, तुम्हें मुझसे कोई दूर नहीं कर सकता। Thank you.
Okay, उहाँको एक्टिङ राम्रो, निकै नै राम्रो रहेको थियो र I hope तपाईँ फ्युचर एक्टर बन्न चाहनुहुन्छ र कतिको तपाईँले मेहनत गरिराख्नु भएको छ?
मेहनत त धेरै गरिरहेको छौँ। अब स्ट्रगल बिना त केही काम हुन सक्दैन। भन्छ नि ब्युटिफुल, त्यो मान्छेले भन्ने गर्छ नि कोटेसन एउटा, difficult road always reach to the beautiful destination. त्यही हो, अब स्ट्रगल गरिराखेपछि एउटा कहिले न कहिले मान्छेलाई आज होइन भोलि होइन पर्सि त जित हासिल हुनै हो। त्यही स्ट्रगल त चाहिँ गरिरहेको छु आफ्नो लाइफमा।
ओके, निरुताजी, तपाईँ कोरियोग्राफर हुनुहुन्छ र हाम्रो यो यस प्रोग्रामको ग्रान्ड फिनाले कहिले छ?
हाम्रो यो प्रोग्रामको ग्रान्ड फिनाले चाहिँ अब आउने भदौ 15 गते छ, राष्ट्रिय नाचघर जमलमा।
तपाईँ दुवैजना बेस्ट फ्रेन्ड हुनुहुन्छ र दुवैजनाले यो प्रोग्रामलाई एकदमै राम्रो बनाउने सोचमा हुनुहुन्छ र हेल्प गरिराख्नु भएको छ अर्गनाइजर पुष्पा गुरुङ र शोभा पौडेलजीलाई। र तपाईँहरूको हेल्प कस्तो भइरहेको छ र तपाईँहरूले कसरी हेल्प गर्दै हुनुहुन्छ इभेन्टलाई सक्सेस बनाउनको लागि?
अब हाम्रो अर्गनाइजर हाम्रो पुष्पा गुरुङ म्याम, हाम्रो शोभा पौडेल म्याम, उहाँहरू हाम्रो केटिएम भ्यालीको मिन्स भन्छ नि पर्मानेन्ट बासिन्दा हुनुहुन्न, उहाँहरू पोखराबाट आउनु भएको छ, स्पेसली यही पेजेन्टको लागि आउनुभएको छ। यहाँ मान्छेहरू उहाँहरूले यहाँ धेरै मान्छेहरू चिन्न सक्नु भइरहेको छैन क्या। अब उहाँहरूलाई यो अर्गनाइजर आफ्नो साथी कर्तव्य हुन्छ नि आफ्नो साथीलाई पनि मद्दत गर्ने, त्यही अब साथीहरूलाई हेल्प गर्ने क्रममा उहाँहरूलाई हामीहरूले दुईजना मिलेर हेल्प गरिरहेछौँ अहिले।
हजुर, र कतिजना प्यारेन्ट्सले चाहिँ यो मोडलिङ इन्डस्ट्रीमा आफ्नो छोराछोरीलाई इन्भल्भ गराउन चाहनुहुन्न र अहिले चाहिँ अलिकति त्यो एउटा पर्सपेक्टिभ चेन्ज भइरहेको छ र अझै पनि कतिजना फ्यामिली अभिभावकज्यूले दिनुहुन्न र उहाँलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ कि यो ब्युटी पेजेन्ट भनेको एकदमै राम्रो प्लेटफर्म हो भनेर?
उहाँहरूलाई चाहिँ म फर्स्ट अफ अल त एकचोटि चान्स सबैलाई दिनुपर्छ होइन। एकचोटि अब उहाँहरूको बच्चाहरूको पनि केही इच्छा छ, अब मोडलिङमा इन्ट्रेस्ट छ भने एकचोटि पठाएर हेर्ने, नआउनेहरूले अब त्यो सबै मोडलिङ पनि अब राम्रो छैन भन्न मिल्दैन, एकदमै राम्रो छ गऱ्यो भने। अब यसमा नि अब उसले पोजिटिभ थिङ्किङ लिएर गर्छ भने त्यो राम्रै हुँदै जान्छ। अब नेगेटिभ होइन म यसमा यस्तो गरेर गर्छु भनेर अब नेगेटिभ थिङ्किङ ल्याउँछ भने फेरि त्यो नेगेटिभै हुन जान्छ। त्यही भएर एकचोटि आफ्नो बच्चाहरूलाई सपोर्ट गरिदिनु, उनीहरूले भविष्यमा गएर केही न केही राम्रो गरेर देखाउँछ।
ओके, तपाईँलाई के लाग्छ कि यो करियर मोडलिङ इन्डस्ट्रीलाई नै आफूले प्रोफेसनली करियर बनाउन मिल्छ या मिल्दैन?
हामीले यो मोडलिङ लाइनलाई आफ्नो प्रोफेसनल क्यारियर बनाउन एकदम मिल्छ। हामी हेरिरहेको हुन्छौँ इन्टरनेसनल मोडलहरूलाई, उसले फलानाले यस्तो गर्यो, चिलानाले त्यस्तो गर्यो, हामीले पनि त्यो कुरा गर्न सक्छौँ। हल्का अप्ठ्यारो छ तर इम्पोसिबल त छैन नि। हामीले पनि सके प्रयास गरे केही न केही त गर्न सक्छौँ। भर्खरै हाम्रो निरुता म्यामले भन्नुभएको प्यारेन्ट्सले म चाहिँ भन्छु कि आफ्नो बालबालिकाहरूलाई एक त चान्स दिनुपर्छ है। अब कतिपय प्यारेन्ट्सहरूको क्लासिकल ओल्ड कन्सेप्ट हुन्छ नि, ए मेरो छोराछोरीहरू मोडलिङ गर्न गइरहेछन्, मोडलिङमा यस्तो हुन्छ उस्तो हुन्छ, नचाहिँदो कुराहरू, त्यो सब त अहिले 21 सेन्चुरीमा I think त्यो सब हेर्न चाहिँ ठिक्क होइन के। एटलिस्ट हामीले आफ्नो बालबालिकाहरूलाई, बच्चाहरूलाई के हो हाम्रो यो मोडलिङ लाइनमा छिरेपछि नि हामीले आफ्नो देशको भलो पनि गर्न सक्छौँ, दिगो विकास गर्न सक्छौँ। म त यही भन्न चाहन्छु हाम्रो सब अभिभावकहरूलाई जो अहिले हाम्रो यो साझा इन्टरटेनमेन्ट हेर्नु भइरहेछ, प्लिज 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 तपाईँ सदैव आफ्नो बालबालिकाको सपोर्ट दिनुहोस् के, उहाँहरूको पनि सुनिदिनुहोस्।
ओके, निरुताजी, हजुर के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई र यो मोडलिङ इन्डस्ट्रीमा कसरी प्रवेश गर्ने, कुनै सजेसन?
म चाहिँ उहाँहरूलाई सर्वप्रथम त मोडलिङ भनेको राम्रै क्षेत्र हो भन्न चाहन्छु। यदि उहाँहरूको बालबालिका इन्ट्रेस्ट छ भने उहाँहरूलाई सपोर्ट गर्नुभयो भने एकदमै राम्रो हुन्छ फ्युचरमा। अभियसली बालबालिकाको अब अलिकति ठुलो फेमस भएपछि त अब अभियसली प्यारेन्ट्सहरूको पनि नाम आउँछ। जस त्यस्तो नराम्रो क्षेत्र चाहिँ होइन यो मोडलिङ भनेको। अनि हाम्रो यो Mister and Miss Nepal Iconic 2017को finale चाहिँ भदौ 15 गते नाचघरमा हुँदैछ, त्यही भएर आइदिनु होला। धन्यवाद।
ओके, तपाईँहरूलाई एकदमै शुभकामना छ। तपाईँहरूको यस Mister and Miss Nepal Iconic 2017 season 2 भरपुर सक्सेसफुल होस् भन्न चाहन्छु र हाम्रो सम्पूर्ण साझा एन्टरटेनबाट तपाईँहरूलाई best of luck. Thank you, तपाईँहरू आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। Thank you so much.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।